सिंहदरबार जलाउनुपर्छ, हरेक माग पुरा गर्नुपर्छ जेनजीको भनेर उक्साउने को?
तपाईँ यति धेरै गलत बोल्दै हुनुहुन्छ कि तपाईँ जेनजीको रगत घट घट पिउनलाई बाध्य बनाउँदै हुनुहुन्छ। सर सरी, तपाईँ साँच्चै नै विज्ञता हुनुहुन्छ भने म रेस्पेक्ट गर्छु। एउटा कुरा ध्यान दिएर सुन्नुहोस् है, म जेनजी हुँ, म कुनै पार्टीको झोला पनि बोक्दिनँ र म कुनै पार्टीबाट परिचालित पनि छैन। यो कुरा पनि हेक्का होस् चुडामुनि दाजु। म एउटा कुरा चाहिँ के भन्न आह्वान गर्छु भने जेनजीको माग लिएर गइयो, निरङ्कुश शासन गर्ने ओलीबातले जुन कुरा पुरा गर्न सकेन र जेनजीलाई वार्ता पनि गरेन। यसको भण्डाफोर के भयो, 22 जनालाई गोली हानी मारियो। त्यसपछि भोलिपल्टको आन्दोलन के थियो भने मेरा कलिला स्कुल जाने बच्चा मारे, अब बस्नुहुन्न भनेर हरेक अभिभावक सडकमा निस्किए। त्यो बेला आगजानी भयो, विध्वंस मच्यो, बालकोट छोडेर केपी ओली शिवपुरी डाँडामा गयो। अचानक तपाईँको चाहिँ राष्ट्रिय स्रोत तपाईँको चाहिँ के भयो भन्दा जेनजीको माग चाहिँ कुनै तत्कालै सत्ता चेन्ज गरेर सरकार ल्याउने, बालेनलाई प्रधानमन्त्री बनाउने मागै थिएन। यति कुरा तपाईँलाई चेतना हुनु पर्यो है। हामीले कुनै पनि पार्टीलाई चाहिँ सरकार बन्नुपर्छ आजै आइज भनेको थिएनौँ, तर त्यो बेला माग के थियो भन्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, तपाईँको चाहिँ अर्को कुरा भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो, अर्को कुरा के थियो नेपो बेबिज। तपाईँ जस्तो एउटा सडक कर्णालीका मान्छेले भोट हालेको वडा अध्यक्षले बानेश्वरमा घर जग्गा किनेर लुइस भ्याटनका ब्याग बोकेर हिँड्छ भने त्यसको विरुद्धमा यो आन्दोलन भएको थियो, त्यो कुरा थियो। तर त्यो कुरामा हामी जाँदाखेरि अचानक आन्दोलनका धेरै मोड हुन्छन्, आन्दोलनले विध्वंस मचियो। आन्दोलनले विध्वंस मचिएपछि के भयो त भन्दा सरकार अचानक चेन्ज गर्नुपर्ने भयो। बालेन शाहले के म प्रधानमन्त्री बन्छु खबरदार तैँले आन्दोलन गर भनेको थिएन, स्ट्याटस लेखेको थियो है। फेरि के भनेको थियो भने जेनजी भाइ बहिनीहरू म तपाईँलाई समर्थन गर्छु, तपाईँहरूलाई पानीको व्यवस्था गर्छु, मारिँदैनौ चाल्दैनौ भन्दै एउटा स्ट्याटसको टुक्का पनि लेख्नु भएको थियो। उहाँले भन्नुभएको थियो म फोहोर गर्दिनँ, म यसरी पानी गर्छु भनेर महानगरले पानी बाँड्यो। जेनजीले त्यही सपोर्ट गरे हो बालेनले। बालेनले के तपाईँको तत्कालै केपी ओलीलाई बालकोटबाट लखाट म प्रधानमन्त्री बन्छु भनेर त्यो स्ट्याटस थिएन नि, बालेन क्यापेबल थिएन। अनि अर्को कुरा खल्तीमा दिएको पद थियो सर, हेक्का होस्, बालेन शाहले यो जेनजीको रगतलाई न्याय दिन सक्छु भन्ने भएको थियो भने बालेन शाह मजाले कुर्सीमा बस्थ्यो। के महावीर पुन सर काम गर्न सक्ने थिएन नि त? महावीर पुनले त कुनै पार्टीको झोला बोकेको थिएन नि। महावीर पुन सरको एउटा कुरा स्मरण गराउन चाहे तपाईँलाई, के भन्नुभयो भने जेनजी भाइहरू तपाईँका माग हामी पुरा गर्न सक्दैनौँ, आफ्नै सरकार चुज गर, चुनावमा भाग लिऊ अनि तिमीहरूको माग पुरा गर, अहिलेको सरकारले केही पुरा गर्न सक्दैन भनेपछि हामी किन अन्धभक्त भएर बालेनलाई आन भन? बालेन जस्तो एउटा बौद्धिक व्यक्ति आएको थियो भने पनि काठमाडौँबाट वाइ वाइ बटुलेको बालेनलाई आज भस्म पार्थ्यो, न काम गर्न सक्थ्यो, कुर्सीमा त दिएछ नि प्रधानमन्त्री, कुनै काम भयो त अहिले? न त महावीर पुनले काम गर्न सक्नु भएको छ राम्रो, न त तपाईँको कुलमान घिसिङले, न त कुनै ती सुशीला कार्कीले नै, कार्की आयोगले नै गर्न सकेछ। भनेपछि त हामीलाई अन्तरिम सरकार त एकदमै कमजोरी भयो नि त। अबको अवस्थामा चाहिँ किन आइरहेछ बालेन रवि भन्दाखेरि जेनजीको रगत देखे बालेनले भन्यो 6 महिनाको प्रधानमन्त्री होइन म 5 वर्षको प्रधानमन्त्री हुने भए मात्र यो काम पुरा हुन्छ, होइन भने यो विध्वंस मचेको सकिँदैन, 6 महिना कुर्सीको लागि म प्रधानमन्त्री बन्दिनँ भन्यो। यदि तपाईँको वाइ वाइ बटुल्ने र काम गर्ने अपर्च्युनिटी पाएको थियो भने बालेन जस्तो एउटा इन्जिनियरले आनन्दले सत्ता ढाल्थ्यो, काम खुरु खुरु गर्थ्यो, कति अवरोध आउँथ्यो। सबै तह तब्कादेखि पार्टीका छन् अनि हावाधारमा कुरा गरेर हामी चाहिँ एउटा बालेनलाई टक्क कुर्सीमा राखेर के जेनजीको रगतले न्याय पाउँथ्यो त? सुशीला कार्कीलाई किन राखियो भन्नेमा पनि म भनिदिन्छु, प्रधान न्यायाधीश गरे कि हिजोको दिनमा काङ्ग्रेसले महाअभियोग लगाए नेपालकी पहिलो महिला प्रधान न्यायाधीश, तर काम न्यायाधीशमा हुँदा मजाले गर्न सफल भएको थिइन्। त्यस्तो व्यक्तिले काम गर्छिन् कि एउटा कानुन बुझे कि देशलाई विदेशी हस्तक्षेपमा जान दिन्नन्, केही काम नगरे पनि एउटा नियमभित्र बाँधेर चाहिँ काम गर्न सक्छिन् भनेर राखिएको हो। के थाहा त काम गरिनन् हो भनेको जस्तो भएन भन्दाखेरि न त महावीर पुन सर सबै असफल भइरहेछ अहिले जेनजी पछिको सरकार। अब एउटै सफलता के छ भन्दा चुनाव गरौँ भन्ने मात्र चाहना छ। त्यही भएर सर अनि बालेन शाहलाई त कुर्सीमा राखेको भरमा काम नहुँदा अनि बहिष्कार गर्ने सबैभन्दा पहिला हामी हुन्थ्यौँ नि। हामी यो कुरामा चाहिँ बहस नगर्ने। ए गजेन्द्र को बोल्नुभयो उहाँलाई म्युट गर्नु न, हाम्रो मोडरेटर चाहिँ कहाँ जानुभयो फेरि? कहाँ जानुभयो के?
दिपेन्द्र भाइ म पनि जवाफ दिन्छु है, म पनि जवाफ दिन्छु उहाँलाई होइन।
अनि
यस्तो यसलाई म्युट राखिदिनु त उसलाई, गजेन्द्रलाई होइन। सुन्नु,
उहाँलाई मैले फालिदिएँ, म भन्दैछु सर अलिकति दादा अनि तपाईँ बोल्नु। अनि मैले भने त्यो नभएपछि त अहिले जेनजीको रगतलाई न्याय दिन्छु। बालेनले भनिरहेछ जेनजीलाई रक्तमै पार्यो, माग पनि पुरा भएनन्, सत्तामै पुग्नुपर्ने रहेछ, सदनमै जानुपर्ने रहेछ, तर स्थायीको सरकार चाहियो हामीलाई। 5 वर्षको सरकार बालेन भएपछि खुरु खुरु काम गर्न सजिलो हुन्छ। दुई तिहाईको सरकार दियो भने गृहमन्त्री तपाईँको एउटै पार्टीको, प्रधानमन्त्री एउटै पार्टीको, सभामुख एउटै पार्टीको भएपछि त अनि काम गर्न कुनै रोकटोक भएन नि। काङ्ग्रेसको गृहमन्त्री ल्याएर बोकेर राख्छ, माओवादीको प्रधानमन्त्री हुन्छ, काङ्ग्रेसकोले फाइल खोल्दा माओवादीले हस्तक्षेप गराउँछ।
तपाईँको कहाँबाट निकास हुन्छ? त्यही भएर पनि अहिलेको जेन्जीको रगत सम्झेर बालेन रविहरू एक धारमा आएको छ। उनीहरूलाई जिताउन राष्ट्रिय स्वतन्त्र पार्टीले 77 जिल्ला विस्तार गर्यो, बौद्धिक व्यक्तिको लहर आयो। अब चाहिँ भोट हालौँ भने अहिलेको अन्तरिम सरकारले। अब हामी बालेन निस्केन भने त्यही गसिप गरेर कि पुरानो केपी ओलीको मुख हेर्न र सेरेको मुख हेर्नलाई अबको जेन्जीको रगतले न्याय पाउँछ त? म भन्दैछु
तपाईँको आफ्नै जेन्जीले पनि पार्टी खोलेको छ त सर।
सुन्नु, नाइ सुन्नु सुन्नु, यता सुन्नु, ए
तपाईँको आफ्नो जेन्जीको पार्टीले किन
खोइ जेन्जीको को लिडर
चुडामणि
सम्बोधन गर्नु नभएको?
पार्टी खोलेर आयो भनेर हावातालमा त एक दुई सिटे पार्टी खोलेर हुन्छ कि एउटा लोकप्रियता र बौद्धिक व्यक्ति
गोले
होइन होइन होइन
समेटेको पार्टीमा आउने हो?
तामाङजी, गोले तामाङजी सुन्नु, गोले तामाङजी तपाईँलाई म जवाफ दिन्छु, सुन्नु। बालेन शाह यस्तो मान्छे हो कि सुन्नु, बालेन शाहले लासमाथि राजनीति गर्दैन, सुन्नुभयो नि। ऊ आउन चाहे उसले स्ट्याटस हालेरै सरकार ढलाइदिन्छ भने ऊ ग्राउन्ड लेभल रस बाटोमा हिँड्यो भने उसको कति चाहिँ हुन्छ होला त? आफै त तिमीहरूले त्यो उसको स्ट्याटसबाट सरकार ढाल्ने उसको हिम्मत र आँट हुन्छ भने तिमीहरू तर्सिराखेको छ नि। के लुसिफरले स्ट्याटस हालेर सरकार ढलाइदियो, कस्तो ग्रेड हो त? एउटा फेसबुकमा स्ट्याटस हालेर सरकार ढलाइ कति पावरफुल हो त?
होइन सर,
कति सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, यता सुन्नु न, यता सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न ब्रो, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु पहिला, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु पहिला।
खासै टाइम छैन, खासै टाइम छैन। तपाईँ हामी सामाजिक सञ्जालमा जोडेर रहौँ, हेर नतिजा खासै धेरै छैन सर, त्यही 2-3 महिनामा नतिजा देखिन्छ।
नाइ नाइ, मेरो कुरा सुन्नु न ब्रो, मेरो कुरा सुन्नु, भेडा नबन्नु कि तपाईँ, मेरो कुरा सुन्नु पहिला, मेरो कुरा सुन्नु पहिला तपाईँले है, मेरो कुरा सुन्नु पहिला तपाईँले। बालेनले अगाडि त्यो बच्चाहरू मरेको माथि लासमाथि राजनीति गर्थ्यो भने नि कति मान्छेले उसलाई वा वा चाहिएको छैन कि उसलाई के गर्नुपर्छ, ऊ दिमाग भएको मान्छे हो, ऊ भेडा होइन, ऊ रुँदै आउँदै मलाई प्रधानमन्त्री चाहियो भन्ने खालको मान्छे पनि होइन, ऊ बनेको एउटा दिमागले खेल्ने मान्छे हो के।
तपाईँको अहिलेसम्म जेन्जीको माग सम्बोधन गरेर जेन्जी पार्कसम्म धरानमा खोल्दैछ सर हर्क साम्पाङले।
सुन्नु, सुन्नु न कुरा, मेरो कुरा सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ सुन्नै सक्नुहुन्न, तपाईँ सुन्नै सक्नुहुन्न अनि के क्वेसन गर्नुहुन्छ भनेको के?
तपाईँ त्यति साह्रो निच, तपाईँ जतिको मान्छेले त्यस्तो नबोल्नु न यार।
तपाईँ सुन्नै सक्नुहुन्न भने के क्वेसन गर्नुहुन्छ?
तपाईँ जस्तो क्वेसन सबैले गर्नु सक्छ, तपाईँले जतिको सबैले बुझेको छ राजनीतिमा नि, सबैले बुझेको छ।
बालेन शाहले मरेको मान्छेमाथि, मरेको लासमाथि चाहिँ राजनीति गर्दैन ब्रो है, गट it.
हेर्नु हेर्नु,
बालेन शाहले चाहेको भए मरेको लासमाथि गएर हार्दिक श्रद्धाञ्जली पनि दिन्थ्यो। कति मान्छेले भन्छ किन हार्दिक श्रद्धाञ्जली दिन गएन, किन बोलेन, अहिले आएर उसलाई प्रधानमन्त्री चाहियो रे यार। ऊ पुरानो नेता जस्तो होइन नि त ऊ है, ऊ पुरानो नेता जस्तो मान्छे होइन कि उसलाई कुनै लासमाथि राजनीति गर्नु पनि छैन, उसलाई कुनै स्वार्थ पनि चाहिएको छैन, उसलाई कुनै पनि त्यो के भन्छ अरे इमोसन देखाएर, त्यो कुनै पनि त्यो देखाएर उसलाई कुनै लिनु छैन कि। ऊ भनेको होइन एउटा आफ्नो भिजनले, आफ्नो विचारले हिँड्ने मान्छे हो, आफ्नो दममा हिँड्ने मान्छे हो। र भोलिको दिनमा त्यही दममा भएर, त्यही भएर त मान्छेहरू तपाईँहरू फेसबुकमा स्ट्याटस हालेर चाहिँ सिंहदरबार जल्यो, ऊ के अरे घरहरू जल्यो अरे होइन। उसले सिंहदरबार हाले, फेसबुकमा पोस्ट हालेर सिंहदरबार जल्छ भनेपछि कति पावरफुल रहेछ त। भोलिको दिनमा सडकमा बालेन शाह सडकमा आयो भने के हालत हुन्छ ल आफै विचार गर नि तिमीहरूले। जति अहिले बोल्नलाई सजिलो भएको छ नि, फेसबुकमा एउटा पोस्ट हालेर उसले सिंहदरबार जलाउन सक्ने हिम्मत राख्छ, मान्छेले उसलाई सपोर्ट गर्छ भने भोलिको दिनमा बालेन शाहको लागि त मान्छेले त बालेन शाह रोडमा आयो भने त घर घरमा चुडामणि गोले तामाङलाई गएर त भित्र गएर त गेडा अठाइदिन पनि सक्छ नि त। अनि त्यो कुरा हेक्का राखेको छ, अहिले भुके जस्तो सजिलो हुन्छ। बालेन शाहको कति पावर हो भन्ने कति फिल गरेको छ कि छैन मान्छेले?
चाहिँ नगर, यस्तो कुरा चाहिँ नगर है।
हेक्का सबैमा छ, हेक्का सबैमा छ, सबै छ। कसले के गर्छ, कसले के खान्छ, के हक छ, आफ्नो आफ्नो डिसिजन आफूले गर्नु सक्छ क्या भाइ।
खानेकुरा नजाऊँ न ब्रो, खानेकुरा नगर्नु।
आफै मात्रै सर्वै सर्व भन्नु मिल्दैन,
खाएको देखेको छ, खाएको
बालेन ठिक छ,
यति कुरा
देखेको छ।
बालेन ठिक छ, तर
याद गर्नु
हर्क साम्पाङले पनि दिनदिनै रक्सी खाँदै बोल्दै गर्छ त, अनि त्यो देखेको छ तिमीहरूले?
रविमा खोट छ। बालेन ठिक छ, बालेन ठिक छ, तर
हो। त्यो आफूले देखाएको छ रक्सी खाने, आफूले
अनि
रविमा खोट छ।
देख्नु भएको छ, प्रमाणित कुरा गर्छौ।
देखेको छ।
त्यो दिनदिनै गाँजा खाएर के त्यो
हर्के
रविमा खोट छ कि छैन
जनतालाई
साम्पाङले अनि त्यो हर्के साम्पाङले अनि
भन त?
त्यो कालो चस्माले जनताको दुःख सुख हेर्नु सक्दैन क्या।
त्यो जातीय द्वन्द्व ल्याउँदै होइन जनजाति भन्दै दुनियाँ दिमाना गर्दै समाज भड्काउने भनेको एक नम्बरको फटा हो नि त त्यो हर्के साम्पाङ भनेको त।
रविमा खोट छ कि छैन?
अनि
होइन, बालेन ठिक छ।
मलाई एउटा कुरा क्या, म के पनि भन्न सक्छ, गाँजा खाएको भन्यो नि, झ्याक्नेहरू तिमीहरूले जस्तो भ्रष्टाचारको ल्याप ल्याप तातो रगत खाएको छैन र जनताको पसिना खाएको छैन। बालेन शाहले तैँ तैँ गाँजा चानेर के महानगरपालिकाको बैठक गरेछ? हावातालमा बोल्छ के सदन भवनमा गएर बालेनले गाँजा तानेछ? देशद्रोही भयो नि त बालेन त्यो बेला। स्ट्याटसमा तपाईँले मैले गाँजा खाएँ भनेर भिडियो गरेको छ र हावातालमा गाँजा भन्छ, ऱ्यापरबाट आयो भन्दैमा गाँजा रे। मेरो घरभित्र 15वटी घुम, मोज मस्ती गरौँ, म जे गरौँ, मेरो बाहिर फिल्डमा मैले राम्रो अनुशासन र मर्यादाको काम गरेको छु भने मलाई किन तपाईँ यो समाजले बारम्बार मेरो घरभित्रको कुरा गर्छ? चाहे बालेनले गाँजा खाओस्, चाहे रक्सी खाओस्, केटी घुमाओस्, तर उसले संयमता भएर आफ्नो पद भारलाई मजाले नियमअनुसार काम गरेको छ भने यो झ्याक्ने झोला झाम्टा बोक्नेहरू तिमीहरू कतिसम्म नैतिकताहीन रहेछ। थुक्क।
जेन्जीको रगतले नि कसम पोलोस्, म 10 औँला जोडेर पनि भन्छु, नेपाल आमाको आँसुले पोलोस् तिमीहरूलाई बालेनलाई जसले नराम्रो भन्छ। के बालेन शाहले म प्रधानमन्त्री हुन्छु भनेर आन्दोलन गरे पनि त होइन नि। बिचराले एउटा समर्थन गर्यो, उसको समर्थन केही कुरा नपाएर यो दलालहरूले चाहिँ अहिले बालेनको स्ट्याटसलाई खेती गर्न थालेछ। ए बालेनको म भन्छु एउटा कुरा, युनिकर्न सर सुन्नु न,
बालेनमा खोट छैन तर रविमा खोट छ,
रविमा चाहिँ
बालेन शाहलाई
रविमा खोट छ।
के खोट देख्नुहुन्छ तपाईँले फेरि?
यदि मन पर्दैन भने त्यही ठाउँबाट उठेर तैँले बालेनको मत जफत गरेर विस्थापित गर, तैँले गर बालेनले गर्ने काम।
चारवटा विवाह काण्ड भनेको के हो यो भनेको?
हजुर
के रे?
यो नेपाली कानुन बमोजिम के यो कस्तो राम्रै हो?
ल युनिकर्नमा के भन्नु पऱ्यो ब्रदर, भन्नु त ल।
चारवटा बिहेको काण्ड भनेर आइरहेछ।
के रे?
जस्तै बालेनलाई माने होइन, बालेन राम्रो नेता मान्छु म है। रवि लामिछानेमा चाहिँ खोट देख्छु क्या, म खोट देख्छु।
भन्नु, के खोट देख्नुभयो ल भन्नु।
मैले मेरो यो व्यक्तिगत हो यो है, मैले नि अब तपाईँको यताउति हेरेर नै थाहा पाएको हुन त मैले चिनेको पनि छैन, अब खासै कसैलाई पनि चिनेको छैन, म पनि तपाईँ जस्तो हो त्यस्तै हो, बुझ्नुभयो नि।
लामिछानेमा खोट भएको भए हामीले चितवन 2मा रवि लामिछानेलाई
हजुर भन्नु न, भन्नु ब्रदर, भन्नु तपाईँ कुरा
यहाँ सुन्नु
देखेको खोट भनिदिनु नि त सर, तपाईँले देखेको
ऐतिहासिक
खोट भन्नु न
खोट के
जित दिलाएर
पहिला।
हो सर? यस्तो
अन्त यहाँ सुन्नु
पठाउँदै पठाउँदैनौँ।
छ रवि खराब छ भनिदिनु न, गएर मुद्दा हालिदिनु नि तपाईँले त हामी सपोर्ट गरेर बोकेर लिएर जान्छौँ सर
न, त यहाँ सुन्नु, यहाँ
हामीले तपाईँको चितवन
अदालतमा।
होइन, यहाँ सुन्नु न, होइन, यहाँ सुन्नु न,
2बाट हामीले रवि लामिछानेलाई ऐतिहासिक जिताएको दुईचोटि। खोट भएको मान्छेलाई त्यसरी जिताइन्छ तपाईँको
होइन, यहाँ हाम्रो हिसाबले
विवेकलाई तान न, मिस्टर
जनताले?
भनिदिनु नि त तपाईँले, लो रविको यो खोट छ
विवेकलाई भाइ
तपाईँहरूलाई मैले क्वेसन होइन, तपाईँहरूलाई मैले क्वेसन गरेँ नि त।
म मुद्दा लिएर जान्छु भनेर तपाईँ लिएर जानु, म बोकेर लान्छु तपाईँलाई।
अब तपाईँहरूले धेरै चिन्नु भएको छ है, तपाईँहरूले राम्रो धेरै चिन्नु भएको छ नि त होइन।
ब्रदर बोल्नु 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 बोल्नु
रवि लामिछाने, बालेन, अब सबैजनालाई चिन्नु भएको छ, हामी सबैले चिनेको छौँ, तर मैले भन्दा नि मजाले तपाईँहरूले चिन्नु भएको छ होला है। तपाईँको जुन यो सोसियल मिडिया हुँदी है, बहुविवाह चारवटा विवाहको काण्ड भनेर आइरहेछ, यो भनेको के हो?
ब्रदर, तपाईँ सुन्नु, तपाईँको कुरा मैले बुझेँ होइन। तपाईँले उसले बहु विवाह गरोस् कि 5वटै बिहा गरोस् कि 10वटै बिहा गरोस् कि, हाम्रो देश बन्नु पर्यो के, देश बन्नु पर्यो ब्रदर।
नेपाल होइन, सुन्नु न,
उसलाई मन परेन, उसले डिभोर्स गर्यो, उसलाई मन परेन
नेपालको कानुनले चाहिँ के भन्छ?
सर नेपालको कानुनले
डिभोर्स गर्यो,
लेजेन्ड
के भन्छ तपाईँ
उसको
दादा म बुझाइदिन्छु
गएर मुद्दा हालिदिनु नि
बुढीलाई प्रब्लम
उसलाई।
त, भने त
छैन भनेपछि तपाईँको
ए
तपाईँलाई बोकेर लिएर जाउँला नि त
टाउको
लेजेन्ड दादा
हामीले।
दुखाइ चाहिँ के भयो त?
पाँचवटा बिहे गरोस्, पाँचवटा बिहे गरोस्, त्यो त उसको पर्सनल लाइफ हो नि।
अनि ल ल ल ल ठिक छ,
पाँचवटै बिहे गरे नि देश।
म बुझाइदिन्छु, पक्नुस्।
म अर्को क्वेसन सोध्छु ल, अर्को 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 हजुर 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 हजुर
एउटा कुरा हो युनिकर्न सर, यहाँ युनिकर्न सर म अहिले तपाईँलाई एउटा कुरा खण्डन गर्छु, तपाईँलाई कानुन सिकाउँछु म। मेरो श्रीमती मलाई मन परेन भने दुईजना कानुन अनुसार डिभोर्स गरेर मैले अर्की बिहे गर्न पाउँछु कि पाउँदैन?
हजुर हजुर,
तपाईँ एउटा 26 वर्षको केटालाई केटी इम्प्रेस भयो बिहे गर्यो, दुईजनाको कुरा मिलेन, 1-1.5 वर्षपछि धेरै खराब आयो, दुईजना मर्न बाध्य हुने भएपछि कानुन अनुसार उसलाई तपाईँले चारजना समाजको लागि राखेर उसलाई डिभोर्स गरेपछि तपाईँ अर्को बिहे गर्ने कि राँडो बुङ्गो भएर बस्नुहुन्छ कि कानुन अनुसार तपाईँ अर्को बिहे गर्न पाउनुपर्छ कि पर्दैन?
मतलब दुईजना होइन चारजनाको कुरा आइरहेछ त, चारजनाको कुरा आइरहेछ त,
तपाईँ त्यस्तो कुरालाई किन काट्नुहुन्छ? हजुर
होस् न त,
दुईजनाको होइन
15वटी गरे पनि त
फरक पर्दैन ब्रो, 10 जना
चारजनाको कुरा आइरहेछ त।
कानुन अनुसार पाए नि त, 15वटी गरे नि कानुन अनुसार पाए त
होस् फरक पर्दैन।
ठिकै छ नि त।
उसले।
ल ल ठिक छ।
एकछिन अब म पनि बोल्न पाउँछु कि पाउँदिनँ होला, एकछिन मलाई पनि बोल्न मन लाग्यो कि यो विषयमा।
अनि त्यसो भने होइन, यो तपाईँको होइन, यो जुन अहिले पुरै फैलिरहेछ नि तपाईँको अमेरिकामा 7वटा काण्ड भन्ने छ नि, हो यो कुरामा चाहिँ के मैले
पाइन्छ पाइन्छ, हाम्रो मिस्टर विवेकजीलाई पनि बोल्न दिउँ।
नेपालको लागि के गर्यो भन्ने कुरा सोच आओ तिमीहरू,
होइन प्रुफसहित बोलिरहेको थियो क्या।
एकछिन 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 उहाँलाई पनि बोल्न दिउँ, एकछिन एकछिन छोडिदिनु छोडिदिनु दिपेन्द्र ब्रदर, उहाँलाई पनि युनिकर्नले पनि
अमेरिकामा के गर्यो उसले, नेपालको लागि सोच।
हजुर होइन
बोल्न पाउनुपर्छ होइन, एकछिन बोल्नु त ल।
हजुर है, मैले यो भनेको अब कस्तो भने अब सोसियल मिडियामा जान्ने बुझ्ने मान्छेहरूले नै प्रुफसहित नै अब यस्तो यस्तो है भनेर अब कोर्टको तपाईँको होइन भनौँ न तपाईँको त्यो युएसको के कोर्ट, त्यो के कोर्टको अफिसियल
खै के प्रुफ?
तपाईँले त्यो
फ्यामिली कोर्ट, फ्यामिली कोर्ट
वेबसाइटमा गएर नाम
जुनले सोसियल
भन्छ,
सर्च गरेर है,
मिडियामा देख्नुहुन्छ।
फ्यामिली कोर्ट भन्छ, फ्यामिली कोर्ट भन्छ।
हो त्यो देखेको थिएँ है।
हजुर कहाँ देख्नुभयो?
त्यस्तो मलाई थाहा छैन,
तपाईँसँग केही प्रुफ छ? केही प्रुफ छ?
एकछिन एकछिन एकछिन, म भन्छु ल यसको उत्तर,
मैले फेसबुकमै देखेको,
एकछिन
एकछिन एकछिन म भन्छु
मैले
एकछिन बस्नु, म बोल्छु,
ल।
फेसबुकमा यहाँ सुन्नु न, मलाई बोल्नु दिनु ल एकछिन, म भनिहाल्छु।
एकछिन एकछिन भन्नु ल। तपाईँ एक छोटो मिठो बोल्नु है, छोटो मिठो बोल्नु होइन।
हेर्नु, म भनेको कस्तो भने तपाईँ जस्तै स्वतन्त्र तपाईँहरू जस्तै व्यक्ति हो है, म पनि देश हाँसेकै हेर्न चाहने मान्छे हो। भोलिको दिनमा होइन मेरो छोराछोरी नाति नातिनीहरूले म जस्तो हामी सबैले अहिले नेपालीले जति दुःख पाइरहेछ नि त्यस्तो नपाओस् भन्ने चाहना भएकै मान्छे हो।
होइन के भन्नुभएको छ, एउटा प्रब्लम ट्याक्क भन्नु के, ट्याक्क भन्नु के, ट्याक्क भन्नु, यो चाहिँ यो समस्या हो, यस्तो चाहिँ खोट देख्यो भनेर भन्नु के।
यहाँ लु प्रब्लम यही हो, मेरो प्रब्लम यही हो, रविको त्यो भएन। अनि त्यस पछाडि सहकारीमा ऊ गृहमन्त्री जस्तो हुँदा पनि उसलाई जेलमा हाल्न सक्ने भनेपछि बिना गल्ती तपाईँहरूलाई कसैले तपाईँहरूलाई त्यत्तिकै जेलमा लान मिल्छ?
यस्तो यहाँ सुन्नु न त, अब तपाईँलाई म एउटा क्वेसन गर्छु के अब सगाई ठगिने भनेर यहाँ सुन्नु न त, अब के नेपाल सरकारले र नेपालको अदालतले रवि लामिछानेलाई सघाइ ठगिने भनेर प्रमाणित गर्न सक्यो त?
बिना गल्ती तपाईँहरूलाई लान मिल्छ?
सक्यो कि सकेन भन्नु, यति कुरा भन्नु, सक्यो कि सकेन?
अनि
तपाईँले त एउटा तपाईँ तपाईँ बोल्ने मान्छेले हामीले पनि बोल्न पाउँछ, विरोध गर्न पाउँछ, तर
छैन होइन भनेर नि सफाइ दियो त। हजुर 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 हजुर
तपाईँको
कहाँसम्म टेकेर विरोध गर्ने भन्ने कुरा हो क्या।
पायो। होइन सुन्नु न, होइन भनेर, होइन भनेर होइन, यहाँ सुन्नु न, ऊ मिलेको हो नि त।
प्रधानमन्त्री काङ्ग्रेसलाई सपोर्ट गरेको भएर प्रधानमन्त्री भएको भए त उसलाई त्यो केसै लाग्दैन थियो नि त। उसले त्यो प्रधानमन्त्री हुँदिनँ, काङ्ग्रेसलाई सपोर्ट गर्दिनँ भनेर पो रवि लामिछानेलाई।
रवि त प्रचण्डसँग नि मिलेको हो, एमालेसँग नि मिलेको, गृहमन्त्री उप प्रधानमन्त्री कसरी बनेको त? ऊ को कोसँग मिलेर बनेको त?
होइन, देश बनाउनको लागि जो बेला कहिलेकाहीँ दुश्मनसँग नै हात मिलाउनु पर्छ, देश बनाउनको लागि दुश्मनसँग नै हात मिलाउनु पर्छ ब्रदर। हेर्नु, यदि तपाईँको र घर परिवारमा, यहाँ सुन्नु, यहाँ सुन्नु, एउटा कुरा भन्छु, तपाईँलाई एउटा बुढाबुढीको झगडा परेको छ भने आफ्नो उज्जवल भविष्यको लागि भोलि गएर मिल्नुहुन्छ कि हुँदैन?
ल यसको नि मैले एन्सर पाएँ है, मैले यसको नि एन्सर पाएँ नि त। हजुर हजुर भन्नुहोस् भन्नुहोस्।
ठ्याक्क ठुक्क त पर्छ नि, होइन र?
घर परिवार भन्दा नि देशको सवाल हो, त्यही भएर मैले अब देशको लागि कुरा गर्दैछु है।
अनि अहिलेसम्म अदालतले प्रुफ गरेको छ?
यहाँ सुन्नु, अब जस्तै भन्नुभयो नि अदालतले हो भनेर पुरै प्रमाण गर्न सकेन, तर होइन भनेर छुट पनि त दिएको होइन नि त। अहिले तपाईँलाई सफाइ दिएर निकालेको होइन नि त, होइन?
अनि तपाईँलाई ठग भन्ने अधिकार त अहिले छैन नि त। विचाराधीन केसको बारेमा तपाईँ बोल्न पाउनुहुन्छ?
अहिले त छैन नि त। कि प्रमाण भइसकेपछि मात्र तपाईँले अदालतले प्रुफ दिइसकेपछि मात्र तपाईँले ठग भन्न पाउनुहुन्छ क्या।
अनि मैले अघि भर्खर नै हेरिरहेको थिएँ, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न त, मलाई चाहिँदैन, मलाई चाहिँदैन, यहाँ सुन्नु ल।
के तपाईँको पैसा खाइदिएछ र? कति पैसा खाइदिएको छ ल भन्नु त?
अनि मैले अघि नै हेर्दै थिएँ सोसियल मिडियामा, तपाईँको मैले 1 करोड 50 लाखको जागिर अमेरिकामा त्यागेर नेपाल आएको, म त्यही जागिर गरिरहेको भए।
ए ब्रदर, म यहाँ सुन्नु, अहिले एआईबाट भिडियो यस्तो यस्तो बनाइदिन्छु कि म, होइन, त्यो कति कतिको हुन्छ क्या।
होइन, यहाँ सुन्नु न, एआई होइन, त्यो पुरानो भिडियो मैले पहिल्यैदेखि देखेको क्या। तपाईँ कस्तो कुरा गर्नुहुन्छ अब फेरि एआई।
ब्रो, त्यो टङ स्लिप पनि हुन सक्छ नि त, होइन?
अहिलेको जमानामा तपाईँ चिन्नु हुँदैन, म चिन्दिनँ
उसले एक वर्षको भन्न सकेको हुन सक्छ नि त, होइन र?
म चिन्छु, म रवि लामिछाने चिन्छु।
होइन। त्यो त्यसको बारेमा नि मैले यहाँ सुन्नु
हर्कको टङ स्लिप हुन्छ भने अरू मान्छेको टङ स्लिप हुन्छ, उसको टङ स्लिप हुँदैन।
दिपेन्द्रको गोठमा डिबेट गर्ने हो भने चाहिँ युनिकर्न सर र चाहिँ ओरिजिनल आइडीबाट आएर बहस गर्नुहोस्।
यति
इलेक्सन आउँदैछन्, यो हावामा रविको पर्सनल, निकिताले कस्ता साडीलाई, निकिताले कस्तो कलरको कटुलाई भन्नेमा कुरा हुँदैन।
मेरो होइन।
तपाईँ जानुहोस्, रवि दोषी हो भने अदालतमा मुद्दा हालेर पुष्टि गरेर जेल चलान गर्नुहोस्।
ल ल ल ल ल
तपाईँ
एकछिन एकछिन सर, एकछिन
ल,
को हो?
सर, म
ओके Okay.
Who are you?
भर्खर उसले एकछिन सर, एकछिन एकछिन एकछिन
तातो न छारोको कुरा गरेर फेक आइडीमा आछ, निजी
रविको पनि
उसले अहिले भर्खर त्यो
रोटीमा गएको छ, रोजी रोटीमा।
अमृत हो, रवि।
तातो न छारोको बस जेनजीले रक्तामै पारेको छ।
होइन, हिजो कि छैन कि के हो युनिटारको रियल आइडीमा आएर कुरा गर्ने त?
झ्याक्नेहरू एमाले देश लुटेको मतलब छैन, झ्याक्नेहरू काङ्ग्रेसले 5 पटक प्रधानमन्त्री भएर देश लुटेकोमा मतलब छैन। रविले कस्तो कलरको टी सर्ट लगाए, तेरो बाजेले नेपालमा के गर्यो, हैसियत के बनायो भन्ने कुरोमा गर के।
यस्तो के अझ एमाले भनेको त कस्तो के अरे, काङ्ग्रेस भनेको त कस्तो हो भने 2007 सालदेखि 2047 सालसम्म उसले सरकार सम्हालेर बसेको ऊ, यो भनेको त अलमोस्ट लगभग 50 वर्ष होइन, 40 वर्ष।
कुरा सुन्दो नि रिस उठ्छ हो नि।
40 वर्षमा के उखाड्यो त ल काङ्ग्रेसले? ल एन्सर दिनु त। एमाले त्यत्रो गर्यो।
त्यो हर्क साम्पाङको फ्यान नि सर, तपाईँलाई थाहा छ कि छैन, म एउटा कुरा भन्छु। हर्क साम्पाङको पार्टी भनेको माटोमा मिल्छ, एमालेबाट परिचालित रहेछ। यिनीहरू रवि लामिछानेले अमेरिकामा के गरे, म एउटा कुरा के भन्छु भने अमेरिकामा के गरे होइन, नेपाल हितको लागि के गर्यो सोच। यति रवि लामिछाने देशद्रोही र देशभन्दा माथि रहेछ भने जेलमा कोच मुद्दा हालेर होइन भने दुनियाँले एआईको जमानामा कसले के भिडियो बनाउँछ के गर्छ त्यस्ता हावा कुरो लिएर आउँछ। हिजोको दिनमा सडकमा जेनजी बनेर हामी रक्तमै हाम्रो अगाडि मेरो साथीले ज्यान गुमायो, तिमीहरू यहाँ रगतको खोलामा राजनीति गर्न खोज्दैछौ। खबरदार, हावादारी कुरा गरेर देश
भूपेन्द्र सर, एकछिन त
होइन, म।
नबिगार भन्छु म।
मान्छे।